नमस्कार। आज हामी यो बौद्ध सञ्चार टेलिभिजन मार्फत एक खालको नयाँ खालको चाहिँ प्रस्तुति दिन लागेका छौँ। म छवि पाठक। अब हामीले अहिलेसम्म विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आएका छौँ होइन। त्यो कार्यक्रमभन्दा पृथक अलिक फरक खालको चाहिँ आज हामीले श्रोतामाझ दर्शकमाझ हामीले पस्किने कोसिस गरेका छौँ र तपाईँहरूलाई पनि तपाईँहरूका पनि चासा जिज्ञासाहरू हुन्छन् होला होइन। ती चासा जिज्ञासाहरूलाई पनि सावधान गर्ने तरिकाले आज एक खालको अनौठो रूपमा उहाँ अनौठो देखिनुहुन्छ, तर सारमा हामीभन्दा फरक हुनुहुन्न। अझ हामीभन्दा पनि उहाँ मेहनती, इमान्दारी र आफ्नो परिश्रममा विश्वास गर्ने व्यक्तित्वसँग आज तपाईँहरूको भेट गराउन चाहन्छु। यहाँलाई धेरै धेरै स्वागत छ।
सरलाई पनि धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ सुभाष घिसिङ हो।
हजुर
तर अब यो मिडियाले अब नाम बदल्दा बदल्दा धेरैवटा नौरान भयो मेरो होइन।
हजुर हजुर
हुँदा हुँदा अहिले चाहिँ अब सुन मान्छेले म चिनिन्छु जहाँ पनि भनौँ न एकदमै।
हजुर। भनेपछि सुन मान्छे भन्दाखेरि तपाईँलाई चिन्छन् अहिले?
अनि मेरो नामबाट त कसैलाई थाहै हुँदैन, अब थाहा छैन नाम के हो भने त कसैलाई थाहा छैन।
थाहा छैन, थाहा छैन।
तर नयाँ ठाउँमा जाँदा, पुरानो ठाउँमा जाँदा, जहीँ तहीँ जाँदा पनि सुन मान्छे आयो भनेर चाहिँ उनीहरूले अगाडि थाहा पाइसकेको हुन्छ, सुन मान्छे भन्छ क्या मलाई चाहिँ।
हजुर। भनेपछि यो मिडिया जगतले तपाईँको नयाँ न्वारन गरिदियो।
एकदमै धेरैवटा नौरान भयो, लास्टमा आएर सुन मान्छेमा अड्कियो भनौँ न।
हजुर
अब यसो बुझ्दाखेरि सुन मान्छे भन्ने व्यक्ति चाहिँ अर्को रहेन रहेछ, पहिलो व्यक्ति मै नै रहेछु होइन।
हजुर हजुर
त्यो पनि अलिकति खुसी लाग्छ मलाई त्यो कुराले पनि।
हजुर। अब यो तपाईँको सुन मान्छे नामाकरण हुँदै गर्दाखेरि तपाईँको यो गेटअपलाई लिएर चाहिँ यो नामाकरण भएको हो कि?
होइन, गेटअपले नै हो। जब मैले सुन बढी लगाउन थालेँ होइन, अब जहीँ तहीँ पुवाल बनाउन थालेँ, आफ्नो ज्यानको पनि प्रवाह नराखिकन एउटा आफ्नो इच्छा शक्ति होइन, इच्छाले गर्दा रहरले गर्दा धेरै सुन लगाइयो, अझ मैले घटाएको हो र सुन मान्छे नै भनेर चिनियो र मेरो नाम नै सुन मान्छे भइसक्यो अब चाहिँ।
गेटअपले होइन त? हजुर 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 हजुर।
तर खुसी पनि लाग्छ।
खासमा नाम चाहिँ सुभाष घिसिङ।
घिसिङ, हजुर।
अनि तपाईँको जन्म कुन ठाउँमा भएको थियो?
मेरो जन्म चाहिँ धनकुटा जिल्ला पाखरीबास नगरपालिका वडा नम्बर 7 मा मेरो जन्म भएको।
हजुर हजुर हजुर।
अब म चाहिँ अलिकति बाल्यकालदेखि अलिकति चटाइफटाइ गर्ने, अब अलिकति भनौँ न चञ्चले टाइपको, अलिकति सानैदेखि सरसफाइ हुनुपर्ने र अलिक गेटअप पनि एक्स्ट्रा अलिकति अनौठो गर्नुपर्ने होइन, त्यस्तो पृथक।
चञ्चले खालको। हजुर हजुर। अरूभन्दा पृथक देखिनु पर्ने।
म जस्तै स्कुलमा पढ्दा पनि अरूभन्दा म अलिकति बेग्लै थिएँ भनौँ न, अरूभन्दा, अरू केटाहरूभन्दा अलिक अर्कै तरिकाको थिएँ कि।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब पढ्दा पढ्दै अब पढ्दा पनि अब बुवा त्यति बेला चाहिँ प्रधान पञ्च हुनुहुन्थ्यो मेरो, त्यो बाल्यकालमा पढ्दा पढ्दा पनि 5-7 कति पढ्दाखेरि।
हजुर हजुर
अनि म एउटा स्कुलमा कहिले पनि नपढ्ने, स्कुल चेन्ज गरिरहनु हुने बुवाले चाहिँ मलाई हुँदा हुँदा झापासम्म पनि पुर्यायो।
हजुर हजुर।
अब
झापाको कुन ठाउँ पुर्याउनु भयो?
झापाको यो के भन्छ बाहुनडागी, त्यहाँ उता बोर्डर पारी नेपालमै पर्छ, तर त्यहाँ मेरो मामा हुनुहुन्थ्यो, माइला मामा।
बाहुनडागी, काँकरभिट्टाभन्दा माथि। हजुर हजुर
अब त्यहाँ चाहिँ पढ्छ कि भनेर उहाँसम्म पुर्याउनु भयो।
हजुर
अब त्यहाँसम्म पढ्न सकिएन, अलिक फटा भइयो।
हजुर
अब बुवा मम्मीले भनेको नटेर्ने, नपढ्ने, एक्लो छोरा, 9जना चेलीबेटी, अलिकति मलाई चाहिँ पुलपुल्याएर राखेको भएर पनि दुःख पनि खासै नगरेको।
हजुर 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 हजुर
अनि मेरो पढ्दा पढ्दै मेरो चाहिँ भनौँ न लभ पऱ्यो भनौँ न, बाल्यकालमा सानो उमेरमै।
हजुर हजुर हजुर।
म चाहिँ खास त्यो लभ परेर हामी भाग्ने क्रममै म काठमाडौँ छिरेको व्यक्ति हो होइन।
यो कति सालको कुरा हो?
साल त मैले याद गरिनँ, धेरै नै भइसक्यो। लगभग म त्यस्तै 14, 15, 16 वर्षभन्दा बढी उमेर मेरो थिएन होला म काठमाडौँ छिर्दाखेरि।
हजुर हजुर
अनि भगाइसकेपछि किनभने अलिकति इन्टरकास्ट जस्तो पनि भयो मेरो।
हजुर
एउटा छोरो आफ्नै जातको बिहा गर्नुपर्छ भने बुवा मम्मीको ढिपी, अब म मूर्ख मान्दै नमान्ने, मन परेपछि पऱ्यो होइन, चाहियो भनेपछि चाहियो।
हजुर हजुर हजुर
जस्तो कपडाहरू आउँदा पनि अब रोएर पनि लाउनै पर्ने, झगडा गरेर पनि लाउनै पर्ने कि, पैसा होस् नहोस्, त्यस्तो टाइपको थिएँ र म काठमाडौँ त्यसरी आएको व्यक्ति।
हजुर हजुर हजुर
अब मेरो काठमाडौँमा कोही चिनजान भन्ने कोही पनि थिएन।
हजुर।
त्यसपछि भयो दुःख भन्ने कुरो कस्तो हुँदो रहेछ, आफूले कमाउँदा कस्तो हुँदो रहेछ र बुवा मम्मीलाई घुर्काएर माग्दा कस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ त्यो बेलामा स्पष्ट भयो र धेरै दुःख पनि गरेँ मैले यो ठाउँमा।
वास्तविक जीवन भनेको के हो भन्ने कुरा चाहिँ तपाईँले त्यतिखेर थाहा पाउनुभयो।
त्यतिखेर थाहा पाएँ। मलाई त केही थाहा थिएन नि त, अब कुनै कुरामा पनि कमी थिएन मलाई।
हजुर हजुर।
राम्रै लुगा कपडा दिने, अब राम्रैसँग पढाउने इच्छा भएको बुवा मम्मीलाई धोका चाहिँ मैले दिएको हो होइन।
हजुर हजुर।
जब काठमाडौँ छिरेपछि अब के रहेछ दुःख भन्ने कुरो चाहिँ भोगेँ मैले।
त्यतिखेर भोग्नुभयो। अनि यो भोगाइको क्रममा तपाईँले पढाइ त त्यहाँबाट निरन्तरता गर्न सक्नु भएन होला होइन, छोड्नुभयो, पढाइ छोड्नुभयो।
सकेन।
अनि पेसा के सुरु गर्नुभयो तपाईँले?
म सबैभन्दा पहिला सुरुमा आउने बेलामा चाहिँ सिधै कोटेश्वरमा आएँ है।
हजुर।
कोटेश्वरमा अब आफ्नो शरीरमा लाउने लुगाभन्दा अरू केही पनि थिएन, हामी दुवैजनाको सिङ्गल हाम्रो मात्रै थियो, लुगा मात्रै भनौँ न, आफ्नो शरीरमा लाउने लुगा मात्रै थियो।
हजुर।
अनि एउटा कोठा खोजियो। त्यो बेलामा तपाईँको माटोको घर थियो होइन।
हजुर हजुर।
माटोको घरमा 500 रुपियाँ महिनाको कोठा भाडा भयो। त्यसमा अब अलिअलि घरबाट ल्याएको पैसा त सिद्धि नै गयो होइन।
हजुर।
सिद्धिसकेपछि त के गर्नु, रुम लियो। रुम लिइसकेपछि धेरै दुःख छ त्यो कुरा सुनाउँदाखेरि।
हजुर।
अनि त्यो जस घरवाला पनि बिचरा अब गाउँबाट आएको मान्छे कस्तो नि हुन्छ, भोके चप्पल लगाएको त्यो बेलामा होइन।
हजुर हजुर हजुर।
चप्पल पनि अब त्यही हो, लाउने एउटा टी सर्ट हो होइन, त्यस्तै थियो।
हो।
अनि उहाँहरूले चाहिँ के गर्यो भने एउटा गुन्द्री र सिरानी दियो भनौँ न।
हजुर।
दिइसकेपछि अब बुढीको त्यो बेलामा चाहिँ आफ्नो भनौँ न बुढीको चाहिँ टाटनको पछ्यौरा भन्ने चलेको थियो कि, त्यो एउटा ओढेर हामी सुतेको पहिला सुरुवातमा।
हजुर हजुर।
अब भोलिपल्ट काम गर्नुपर्ने भयो, अब कोठा भाडा त तिर्नुपर्ने भयो।
पर।
अनि चाउमिन फ्याक्ट्रीमा काम गरेँ मैले सुरुवातमा चाहिँ।
हजुर।
त्यो पनि गर्दा पनि त एकैचोटि नआउने रहेछ नि त, त्यसलाई पनि ट्रेनिङै हुँदो रहेछ। अब ट्रेनिङ गर्नेलाई के गर्दो रहेछ, पानी बोक्न लाउने अनि त्यो मैदा मिच्न लाउने, 1000 महिनाको तलब खाने मान्छे मै हो सुरुवातमा।
हजुर। हजुर।
500 रुपियाँ भाडा गइहाल्यो।
हजुर।
अब 500ले बुढाबुढी कति खाने त
दुईजनाको परिवार।
दुईजनाको परिवारमा? त्यति बेला भर्खर भर्खर हुँदाखेरि बालबच्चा भएको थिएन भनौँ न।
हजुर।
अनि यसो एक महिना काम गरियो, साह्रै होला जस्तो लागेन।
हजुर।
अनि एक महिना दुई महिना अरू काम नपाउन्जेल त्यहीँ गरेँ मैले। 500ले पुर्याउने खाना, 500 रुपियाँ चाहिँ भाडा तिर्ने।
हजुर।
अनि त्यसो गर्दा गर्दा मैले सारा काम चालेँ, धेरै ठाउँमा काम गरेँ मैले, लेबर काम पनि गरेँ, दुःखको कुरा होइन।
हजुर।
अहिले भन्नुपर्दा गोपीकृष्ण हलभन्दा एउटा यतापट्टि पुल बनाएको छ, तपाईँलाई याद होला।
हजुर। हजुर।
त्यो बेला तपाईँको बिहान बेलुका खाना खाएर 45 रुपियाँ दिनको ज्याला दिन्थ्यो। जस्तै दुईजनाले उचालिदिएको ढुङ्गा चाहिँ काँधमा लगाएर पुर्याउनु पर्ने, त्यो काम पनि गरेँ मैले। अनि त्यसपछि धेरै गर्दा गर्दा धेरै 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 दुःख गर्दा गर्दा नभएपछि बौद्ध सरेँ म।
हजुर।
हेर्नुहोस् यहाँ कारण चाहिँ बौद्ध आइसकेपछि म नेपालजित लामासँग भेट भयो मेरो, वडा अध्यक्ष हुनुहुन्थ्यो त्यो बेलामा।
हजुर।
अनि कामकै सिलसिलामा म त्यहाँ गएँ। वडामा जाँदाखेरि अब चिनजान गरेँ मैले होइन। सुभाष भाइ जागिर खाने हो त भन्ने कुरा गर्नुभयो होइन। म काम पाएको छुइनँ, अब जागिर खाने हो दाइ भने।
हजुर।
सुरुमा चाहिँ हामीलाई त्यो नगरपालिकाबाट पम्पलेटहरू उठाउने भर्याङ लाएर त्यो काम गरियो। अनि हुँदा हुँदा त्यसपछि अब के अब जागिरै त्यो दर्ता गर्ने हो त खाने हो त भन्नुभयो कि, खाने हो भने काम नपाएको मान्छे, दुःख पाएको मान्छे नगरपालिकामा जोइन भएँ म।
हजुर।
बेल्चा हान्नेमै फेरि म कुनै त्यो सुपरभाइजर नाइके इत्यादि केही पनि होइन, मजदुरमा।
मजदुरमा।
त्यसपछि त्यहाँ जागिर खाइयो। त्यति बेला हाम्रो 2100 चान्चुन तलब थियो होला।
यो चाहिँ कति सालको कुरा हो?
साल चाहिँ मैले सबै भुलिसकेँ, निकै भयो क्या।
हजुर।
त्यति बेला जस मेरो ठुलो छोरो जन्मिएको थियो, मेरो आकाश लामा जन्मिएको थियो।
ए।
अनि बिहानभरि गाडीमा लोड गर्ने, अनलोड त अब त्यो टेकुमा आफै अनलोड भइहाल्थ्यो, दुई टिप तिन टिप गर्नु पर्थ्यो, त्यो काम गरियो। त्यसपछि हुँदा हुँदा म नयाँ बस्ती छिरेँ।
हजुर।
नयाँ बस्ती छिरिसकेपछि मैले फेरि फोहोरकै काममा हात हालेँ।
हजुर।
मतलब बिहान त्यहाँ भयो, दिउँसो यहाँको हाम्रो समितिका अध्यक्षहरू हुनुहुन्छ शिवहरि पोखरेल, शिवराम थापा होइन, उहाँहरूले मलाई एकदम राम्रो गर्नुभयो।
हजुर।
र सुभाष भाइ काम गर्नु पऱ्यो भन्नुभयो। पहिला सुरुमा देख्दा त त्यो काम गर्ला जस्तो पनि लागेन उहाँहरूलाई होइन।
हजुर। हजुर।
गेटअप त मेरो फोहोरमै काम गर्ने अलिक खतरै हुन्थ्यो कि, म लगाएरै हिँड्थेँ, यत्रो धेरै त होइन, अलिक कमै हुन्थ्यो।
हजुर। हजुर।
अनि उहाँले चाहिँ मलाई शिरदेखि पुछारसम्म हेरेर काम गर्नुहुन्छ त भन्नुभयो। तपाईँ जस्तो मान्छेले पनि काम गर्नुहुन्छ भन्नुभयो। मलाई एकचोटि मौका दिनुहोस् भन्यो मैले। फेरि समितिले थोरै एरिया गरेको थियो काम पनि, जस्तै राधाकृष्ण टोल भन्ने मात्रै। सुरु सुरुमा यो लाइनमा कतै पनि फोहोर उठाइँदैन थियो। त्यसपछि ल मौका दिनुहोस् भनेपछि ल गर्नुहोस् भने 1600 तलब।
हजुर।
बिहान उहाँ गर्ने, नगरपालिकामा 2100 रुपियाँ खाने महिनाको, यता 1600 पाउँदा त मलाई त कति नै पाएको जस्तो। अब चाहिँ मलाई आँट आयो होइन। त्यति बेला त पैसा पनि अहिले भनौँ न, त्यति बेलाको त अलिक महत्त्व थियो रहेछ भनौँ।
महत्त्व थियो।
त्यसपछि ढुक्क भयो, बिहान त्यहाँ काम गरेँ, दिउँसो यहाँ चाहिँ रिक्सा डुलाउने होइन।
हजुर।
अनि कम्पोस्ट मलको ट्रेनिङ पनि गराएँ यहाँनिर। गर्दाखेरि मैले नै लिएर कम्पोस्ट मल पनि मैले बनाएको यो ठाउँमा।
ए, त्यो फोहोर बोक्ने रिक्सा चाहिँ आफै लिएर दौडिनु भयो।
एकदमै मसँग एकजना केटा हुन्थ्यो पछाडि ठेल्ने होइन।
हजुर हजुर
त्यति बेला हामीले लगभग 70 घरभन्दा बढी गरेको थिएन होला हामी काम। रिक्साले चाहिँ प्रत्येक दिन हामी यसरी टोलबाट जम्मा गरेर एउटा चेम्बर बनाइएको थियो, त्यसमा चाहिँ हामी त्यसलाई फिल्टर गरेर प्लास्टिकजन्य वस्तु छुट्याएर अरू सड्ने गर्ने चिजलाई चाहिँ कम्पोस्ट मल बनाएर हामीले भद्रकालीमा लगेर बिक्री गऱ्यौँ है।
हजुर
त्यसपछि अनि उहाँले के भन्नुभयो भने अब सुभाष भाइको काम ठिक छ, अब यसरी नै अघि बढ्नु पऱ्यो। जस्तो तल्लो भेग भयो, माथिल्लो भेग भयो, अथवा अर्याल गाउँ भयो होइन, कता कता हुन्छ सबै अब भाइले नै गर्नुपर्छ, राम्रो छ भन्नुभयो। त्यसपछि मैले रिक्सा बढाएँ भनौँ न, 12वटासम्म रिक्सा बनाएँ, स्टाफ बढाएँ होइन, प्रत्येक रिक्सालाई 2जना बनाएँ, प्रत्येक घरमा कार्ड बाँड्नु म गएँ।
हजुर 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 हजुर
अब म उठाउँछु तपाईँहरूको टोल म सफा गर्छु भनेर म अघि बढेँ।
हजुर
र त्यो रिक्सा गर्दा गर्दै फेरि हामीलाई के हो भने त्यो बेलामा बाहुनधारामा बाँसघारी थियो, यहाँ फोहोर फालिन्थ्यो रिक्साले, ढुवानी लागेन, आनन्द थियो।
हजुर हजुर
त्यसपछि काम बढ्दै गइसकेपछि अब ट्र्याक्टरको आवश्यक भयो।
हजुर।
त्यसपछि मैले भाडामा ट्र्याक्टर ल्याएँ, भाडामा टेकुमा फालिँदै फालियो, त्यहाँ बन्द गरिदियो नगरपालिकाले। त्यसपछि तपाईँहरू अब आफैले गाडी किनेर के अरे भन्छ फाल्ने ठाउँसम्म भनौँ नुवाकोटसम्म तपाईँहरूले लानुपर्छ भनेर भन्नु सिजोलमा हजुर।
अहिलेको सिसडोल। हजुर
अनि त्यसपछि मैले त्यही काम गर्दै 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 एउटा गाडी जोडेँ, 608 भन्ने टाटाको।
हजुर
त्यो गाडीले मलाई धेरै सपोर्ट गर्यो। अहिलेसम्म त्यो गाडीले नै गर्दा मैले धेरैवटा गाडी पनि जोडेँ।
हजुर।
अनि त्यसले पनि फाल्दा फाल्दा के भयो भने जस्तै बुमवाला मात्रै पठाउनुहोस्, अब यो ढाला भएको गाडीले काम दिँदैन भनेपछि हामीले टिप्पर हाल्यौँ। गर्दा गर्दा मैले यसरी नै टोल क्षेत्र होइन, अब समाजमा दाजुभाइ दिदीबहिनीसँग भेटघाट गरेर कुरा गरेर आफैले मेम्बर बनाउँदै कर्मचारी बढाउँदै
फोहोर उठाउने एरिया विस्तार गर्दै जानुभयो तपाईँ।
एकदम बढाउँदै गएँ मैले।
हजुर।
र अहिले यहाँसम्म म आइपुगेँ भनौँ न।
भनेपछि सङ्घर्षको पाटो एउटा लामै छ
लामो कुरा गर्नु भने त झन् धेरै दिन लाग्ला, एउटा सायद एउटा मुभी नै बन्ला पो होइन।
होइन? हजुर। अनि तपाईँलाई यो यसरी गरगहना लगाउने जुन त ऊ थियो, त्यो चाहिँ तपाईँले कहिलेदेखि यो अनुहारहरूमा छेड्ने काम सुरु गर्नुभयो?
मैले यो तपाईँको यो तलको चाहिँ मेरो बुवा मम्मीले नै छेडिदिनु भएको हो।
हजुर। कानको चाहिँ एउटा एउटा।
कानको चाहिँ एउटा एउटा, त्यो पनि त्यो बेलामा 7000 तोला सुन थियो अरे भन्ने सुन्थेँ म।
हजुर
सानो सानो मुन्द्रा बनाएर लगाइदिनु भएको थियो। सुरुवात चाहिँ त्यहाँबाट भएको।
हजुर
त्यसपछि म काठमाडौँ छिरिसकेपछि दुःख गर्दै भनौँ न, अब यस्तै काम गर्दै जाँदाखेरि गर्दै जाने, अब म त पहिल्यैदेखि यस्तै इच्छा भएको मान्छे होइन।
हजुर
अनि कतिपय चाहिँ बाहिरतिरको त्यो जस्तै गोल्डम्यान भन्ने हरेक चिजको आउँछ नि त फेसनहरू, त्यस्तो हेर्ने अनि त्यसमा एकदम आकर्षित हुने होइन, इच्छा आउने क्या मलाई चाहिँ।
हजुर हजुर हो हजुर।
हुँदा हुँदै मैले अनि बढाउँदै गएँ, लाउँदै गएँ होइन।
कमाउँदै जानुभयो, यता जति कमाउँदै खाएर बचेकोले यता छेड्दै थप्दै जानुभयो।
अनि यस्तो भयो, अब जस्तै कमाएको सबै लाउँछु भन्ने कुरो भएन, परिवार भएपछि छोराछोरी भएपछि अब बच्चाहरूको फी कति हो त, त्यसलाई मेन्टेन गर्ने, घर परिवारलाई मेन्टेन गर्ने, अनि त्यसपछि भएर काम गर्ने स्टाफहरूलाई बाँडेर गाडी बिग्रेको खर्च कटाएर कति बच्छ त्यसमा पनि अलिकति मात्रै थोरै थोरै जम्मा गर्दै मैले लगाएको, एकैचोटि किनेर लगाएको होइन।
अँ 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 हजुर। अँ। भनेपछि अहिलेसम्म तपाईँसँग कति जति होला यो गरगहना सबै हिसाब गर्दाखेरि, त्यसको कुनै डाटा छ?
मसँग छैन केही पनि। म किनभने यो गरगहना बनाउँदाखेरि मैले एउटा एउटा बनाउँदै लाउँदै गरेँ, बिल राखेँ।
अँ,
अब जस्तो झ्याप्पै बनाएर झ्याप्पै लगाएको भए त यति नै भयो भने थाहा हुन्थ्यो त्यो होइन।
थाहा हुन्थ्यो।
अहिले पनि हुन त हुन्छ बिल जोड्यो भने।
अँ
अब यो कुरा मिडियालाई पनि धेरै भने गहनाको विषयमा होइन, अब कति भन्नु, अब जति छ मसँगै छ होइन।
अँ, त्यही त। ठिकै छ। अनि यो तपाईँलाई अलिकति त्यो असजिलो महसुस हुँदैन यो चाहिँ अनुहारैभरि लगाउँदाखेरि अलिक अप्ठ्यारो भयो जस्तो त्यस्तो केही हुँदैन?
होइन, यो त ठिक सोध्नुभयो तपाईँले।
अँ,
अब सेल्फी खिचौँ, टिकटक बनाऊँ, सुन मान्छे आयो अब त एउटा फोटो त खिच्नै पर्छ भन्ने धेरै हुन्छ, उहाँहरूलाई रमाइलो लाग्दो हो मलाई देखेर।
हजुर हजुर हजुर।
यो मेरो भित्र पीडा त कसैले देखाएको छैन होइन।
त्यही त्यही हजुर हजुर
जस्तै सुत्ने बेलामा पनि सावधान सिधै सुत्नुपर्ने अवस्था हुन्छ, ढल्किँदाखेरि यो गालामा घोत्ने हुन्छ।
हजुर हजुर
अब तपाईँको नुहाउँदाखेरि मुख धुँदाखेरि अब हातले मुख धुनु मिल्दैन, अब यो त सोरिन्छ नि त, दुख्छ नि त, अनि ब्रसले मुख धुने हो।
हजुर।
अनि नुहाएको दिनमा पनि अरूलाई आधा घन्टा लाग्छ, मलाई 1 घन्टा टाइम।
1.5 घन्टा।
यो तपाईँको अनि राति सुत्दाखेरि खोलेर सुत्ने अनि बिहान उठ्दा फेरि लगाउने गर्नुहुन्छ कि यी लगाएका कुराहरू चाहिँ लगाई लगाई सुत्नुहुन्छ?
नै म यो जति पनि खोपेर लगाएको चिज म कहिले खोल्दिनँ, किनभने यो खोल्यो भने त भोलि अब एक दिन त मिलाउने लाउने टाइम लाग्ला होइन।
हजुर
यो हातहरूको चाहिँ खोल्छु म।
हजुर।
यो शरीरको यो गालाको यो जति पनि भएको चाहिँ सबै यतिकै सुत्ने हो।
भनेपछि त त्यो सुत्दा तपाईँलाई निकै पीडा हुन्छ होला।
पीडा हुन्छ नि, धेरै पीडा हुन्छ। अब कहिलेकाहीँ अब मासु धेरै चपाउँदाखेरि गाला दुख्ने हुन्छ होइन, जहाँ जहाँ ओठमा दुख्ने हुन्छ।
हजुर हजुर
प्लस अब कहिलेकाहीँ त अब पेच खुस्केर एकचोटि त मासुमा के अरे टपै खाइदिएको पनि छु मैले, त्यस्तो घटना पनि भएको छ होइन।
हजुर हजुर।
त्यस्तो गाह्रो हुन्छ कि
भनेपछि त्यो आफ्नो रहर मेटाउनलाई त्यो गाह्रोलाई पनि सहेर तपाईँले अँ ए हजुर हजुर।
जे पनि भन्छु नि म, इच्छा शक्ति हुनु पऱ्यो क्या। जस्तै मैले एक्जाम्पल अघि कामकै कुरा गरेँ, मलाई इच्छा शक्ति थिएन भने म पहिल्यै हार खाएर यो ठाउँ छोडेर पनि जान्थेँ होला।
हो हो।
2 दिनको रमाइलो काठमाडौँमा घुम्थ्यो होला, जान्थ्यो होला, के अरे अलिअलि कमाउँथ्यो होला, मेरै गाउँ फर्केर जाउँ न त भन्ने विचार पनि हुन्थ्यो होला।
हजुर।
किन म कहिले हारिनँ कि, जतिसुकै पीडा भए पनि
डटिराख्नुभयो।
डटिरहेँ म एकदमै काममा। म जतिसुकै महिनामा घाटा भए पनि कहिले पनि डराइनँ। ठिक छ, एक महिना घाटा भयो त अर्को महिना हुन्छ भन्ने तरिकाले काम अगाडि बढाएँ मैले।
अब तपाईँलाई जसले चिनेको छ, जसले बुझेको छ, उसले त सहज रूपमा तपाईँलाई लिएला। त्यो यो गेटअप हेर्दाखेरि पनि ए हाम्रो सुभाषजी भन्ला, यो सुभाष दाई भन्ला, सुभाष भाइ भन्ला होइन, सहज रूपले लिएला। अब यो तपाईँको आनी बानी केही थाहा नपाउने मान्छे एक्कासी तपाईँको अगाडि पऱ्यो भने त त्यसको त साथै जान्छ होला नि फेरि
होइन, कतिपय त भागेको पनि देखेको छु म आफैले।
है।
मलाई देखेपछि दौडेको, ब्याग बोकेर दौडेको पनि देख्छु लेडिजहरू, सानो सानो बच्चाहरू धेरै दौडिन्छ।
हजुर
कोही मान्छे अब जस्तै एकदम इन्ट्रेस्ट हुन्छ क्या, अलि एक्स्ट्रा भइसकेपछि मान्छेलाई इन्ट्रेस्ट हुँदो रहेछ क्या।
हजुर। अँ
सायद अर्को मान्छे त्यस्तो हुनु भने म पनि सिम्पल भए मलाई पनि रहर हुन्छ होला होइन।
हजुर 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 हजुर
फोटो खिच्ने इच्छा हुन्छ धेरै, तर भन्न सक्दैन कि।
हजुर हजुर
अनि कोही साथी मार्फत होइन, अनि कोही कोही चाहिँ मोबाइल बोकेर यता र उता दौडिने होइन, छटपटाउने त्यस्तो पनि देख्छु।
हजुर हजुर
अनि जस्तै अलिकति नयाँ ठाउँमा गएँ भने म एकजनाले सुरुवात गर्नुपर्छ खिच्नलाई, भन्नु सके आउँदैन, त्यो एकजनाले खिचिसकेपछि अनि भिड लागिहाल्छ, त्यस्तो हुन्छ कि डराउने नै हो सबै प्रायः त।
हजुर। भिड लाग्छ। भनेपछि यो सब हुँदाखेरि तपाईँलाई चाहिँ कस्तो फिल गर्नुहुन्छ तपाईँले आफूलाई?
होइन, म त्यस्तो मान्छे डेन्जर मान्छे होइन, म कसैले भनौँ न गुन्डागर्दी गर्ने दुःख दिने मान्छे म परिनँ कि। जस्तो गेटअप छ मेरो होइन, गेटअप र मेरो भित्री ऊ चाहिँ फरक छ क्या, फरक छ।
होइन। हजुर हजुर। फरक छ, त्यो त मैले अघि नै भने।
चाह्यो भने म तर्साउनु पनि सक्थेँ होला, कतिपयलाई ठगेर हिँड्नु पनि सक्थेँ होला होइन।
हो। हजुर हजुर
मभन्दा कस्तो नपत्याउने मान्छेले दुनियाँ ठगेर हिँडेका छन् होइन।
हजुर
तर मलाई त्यो विचार कहिले पनि आउँदैन, गर्न पनि नपरोस्। म फोटो खिचिसकेपछि त्यो तपाईँहरू डराउनु पर्दैन, म पनि मान्छे नै हो, मेरो एउटा गेटअप मात्रै हो।
हजुर।
तपाईँहरूलाई इच्छा छ भने खिचेर जानुहोस् म भनेर भन्छु कि त्यसरी।
अनि तपाईँको यो गेटअप देखेर कुनै यो प्रोड्युसरहरूले फिल्म खेल्ने यताउता गर्ने अफरहरू गरेन?
अब त्यो पनि एउटा हाँसउठ्दो कुरै भयो। यत्रो गेटअप थिएन, म जुन नगरपालिकामा काम गर्थेँ नि त्यो बेलामा कपाल पनि छोटो छोटो होइन, अब अलिकति सिम्पलै जस्तो थियो भने त्यो फोटोहरू पनि अझै होला।
हजुर हजुर
अनि एकदम इन्ट्रेस्ट मलाई फिल्ममा खेल्नु, त्यो जस्तै गेटअप नभए पनि त्यति इन्ट्रेस्ट थियो क्या मलाई।
हजुर
राजेश हमालको फिल्म चल्दा हो होइन, कसो हिरोहरूको फिल्म चल्दाखेरि हामी हलमा टिकट काट्न जान्थ्यौँ कि। अनि त्यो हलमा गएर पर्दामा हेर्दाखेरि अब म हिरो त बन्दिनँ होला होइन, त्यस्तो रूप त मसँग छैन, भिलेन चाहिँ म पक्का बन्छु भन्ने सोख थियो क्या मेरो।
हजुर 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 हजुर।
अनि सुरु सुरुमा त अब गाह्रो रहेछ नि त त्यो फिल्म लाइनमा त, तपाईँहरूको हामीलाई वास्ता नदिने, बाल नदिने होइन, खेलाउने पैसा नदिने, फेरि दुःख बढी हेर्नुहोस् होइन।
अँ
सुरु सुरु दिने भनेको फाइटरमा हो, तपाईँको फाइटरमा दिइसकेपछि के हुँदो रहेछ भने 12-15 जना भिलेन हुन्छ भनौँ न, एकजना मेन भिलेन हुन्छ, उसले पायो डायलग होइन, उसले राम्रोसँग किक हान्नु पायो, बक्सिङ सर्ट हान्नु पायो, उसको मात्रै राम्रो देखिन्छ कि।
हजुर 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 हजुर।
त्यो ग्रुपमा बस्ने चाहिँ के हुँदो रहेछ भने तपाईँको लडेको लडेकै उफ्रेको को उफ्रेको थाहा हुँदैन कि।
अँ
अनि मैले साथीभाइ, प्रयास, डन इत्यादि नेपाली मुभी पनि 4-5 वटा लगातार फिल्ममा काम गरेँ म, पोखरा गएर धेरै बसेँ है।
हजुर।
पछि आएर आफूलाई गर्व लाग्यो होइन, सबैले अब फलानाको छोराले त फिल्ममा खेलेको छ अरे भन्ने हल्ला पनि भयो होइन। पछि हलमा गएर हेर्दा म आफैले आफै राम्रोसँग ठम्ब्याउनु सकिनँ कि मैले, त्यो भएर मैले अनि माया मारिदिएँ।
ए, आफू कहाँ छु भन्ने कुरै ठम्याउन गाह्रो भयो।
न ठम्याउनु नसकिने भयो। ग्रुपमा हुन्छ 15-16 जना, अब मेन भिलेनको चाहिँ एक्सन डायलग दुनियाँभरि हुन्छ आउँछ।
हजुर।
मलाई नमजा लाग्यो। त्यसपछि मेरो गेटअप चेन्ज हुँदै गयो, भाइरल पनि भयो।
हजुर।
अब सबै थाहा भएकै कुरो। टेलिसिरियलमा सबैमा मलाई प्रत्येकमा रिसाने माफ होइन, भद्रगोल, गोलमाल इत्यादि सबैमा मैले गरेँ, दुई दुई भाग तिन तिन भाग गरेँ।
हजुर।
त्यसमा पारिश्रमिक पनि राम्रै पाइयो।
हजुर।
अनि दुर्गेश थापाको डन आयो डन गानामा पनि त्यति बेला भाइरल राम्रै पारिश्रमिक पाइयो।
हजुर।
अनि तिनवटा लगभग फिल्ममा ठुलो पर्दाको तामाङ दुईवटा मेन भिलेनको, त्यसपछि ज्वालामुखी भन्नेमा चाहिँ अलिक राम्रै रोल पाइयो।
हजुर। हजुर। हजुर।
खुसी लाग्यो जस आफू चाहिँ राम्रोसँग चिनियो भनौँ त्यति बेला। मेरो जस्तो हलमा आइसकेपछि त्यहाँ चाहिँ नि मान्छेहरू रमाउने होइन, थप्पडी मार्ने गजब लाग्यो।
हजुर।
त्यो चाहिँ मलाई अलिक खुसी लाग्यो। त्यो पहिलाको त अब कुरै नगरौँ, त्यो मजा लागेन मलाई।
भनेपछि तपाईँले एउटा एक्टर हुने जुन तपाईँसँग भोग थियो त्यो भोग पनि तपाईँले मेटाउनु भयो
मेटाएँ मैले, चित्त बुझ्यो भनौँ पछिको आएर चाहिँ होइन।
पछिल्लो चरणमा त्यो।
अनि मलाई बोलाउँछ अहिले मुभीमा बोलाउँछ, बोलाए पनि म चाहिँ किन नगरेँ भने मैले भनेको मेन के भन्छ भिलेनको रोल पायो भने म गर्ने हो।
हजुर। हजुर।
अब मलाई साइडमा राखेर अब गर्ने भए चाहिँ म गर्दिनँ। र अर्को कुरो सुन मान्छेले फोकटमा आएर मेरो फिल्म खेलिदेऊ भन्ने मान्छे पनि धेरै रहेछ कि।
हजुर। हजुर।
अब त्यो भएर म चाहिँ फोहोर लालमा मेरो काम बिगारेर म चाहिँ फिल्म लाइनमा जान चाहन्न।
ए, उनीहरूलाई चाहिँ उनीहरूको व्यापार गर्दिनँ, तपाईँको अनुहार बेचेर उनीहरू व्यापार गर्ने।
कति कमायो तपाईँको मेरो इन्टरभ्यूले गफ होइन, धेरै मिडियाले पैसा कमायो। म चाहिँ कस्तो मान्छे भने अब पहिला सुरुमा कतिपयले मलाई याद पनि भएन, भाइरल भयो। अनि पछि बिचमा आइसकेपछि साथीहरूले के भन्यो भने 5-5 हजार उठाएको भए हुन्थ्यो नि, तपाईँलाई दिन्थ्यो भन्ने कुरा हो। अगाडि त त्यत्रो दिइसक्यो भने किन माग्ने भन्ने कुरा हो।
हजुर। हजुर।
पछि आएर माग्ने कुरा भयो। फेरि अब सुन मान्छेले पैसा उठाउन थाल्यो, जता पनि मेरै नराम्रो हुने बेइज्जत हुने खालको कुरा हो होइन।
हजुर। हजुर।
इज्जतको पनि ख्याल राख्नु पर्यो। मैले बरु उल्टो चिया खुवाएर पठाएँ, मीडियाबाट 1 रुपियाँ पनि मैले कहिले पनि खाएन।
पछिल्लो समय तपाईँ भाइरल हुँदै गर्दाखेरि मिडियाहरूले कता कता मलाई दुरुपयोग गरे भन्ने खालको चाहिँ तपाईँले फिल गर्नुभयो कि गर्नु भएन?
एकदमै धेरै काण्डमा म मोछिएँ।
हजुर।
मैले बोल्दाखेरि भ्युज बढी आउने रहेछ।
हजुर।
अनि दाइ फलाना मिडियाले त तपाईँलाई यस्तो यस्तो भन्यो भनेर भनिदिने।
हजुर।
मलाई पनि त्यो मलाई टच गरेर भनिसकेको थियो, मलाई पनि त रिस उठ्छ।
हजुर।
ए त्यसको भेट्यो भने म करङै भाँचिदिन्छु म भन्ने।
हजुर।
यसरी जुदाउने बुझाउने काम धेरै भयो होइन।
हजुर।
त्यो भएर मेरो जति पनि मलाई चिनजानको आफन्तहरूले अब तपाईँ मिडियामा नजानुहोस्, जति कमाउनु कमायो तिनीहरूले, अब यो झगडा गर्ने यो लफडा गर्नेतिर नजानुहोस्।
हजुर। हजुर।
तपाईँ जति हुनुभयो भइसक्नुभयो, जतिले चिन्नुपर्ने चिनिसक्यो, आवश्यक छैन भनेपछि म अहिले भनौँ न मिडियामा गएको छुइनँ।
हजुर।
फोन त आउँछ, जुनसुकै काण्ड नेपालमा मचिए पनि सुन मान्छेलाई सम्झिन्छ, त्यो भएर म अहिले चाहिँ गएको छुइनँ।
हजुर। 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 ए, भनेपछि विवादमा पनि मिडियाले ल्यायो, भाइरल त गरायो होइन, त्यो एउटा पाटो छ, सँगसँगै विवादमा पनि तान्यो।
गरायो।
अनि तपाईँलाई त्यो पहिला भाइरल हुनुभन्दा अगाडि को लाइफ र भाइरल भइसके पछाडिको लाइफमा के भिन्नता पाउनुभयो?
भिन्नता त यसै छ नि। अब सुन मान्छे सुभाष घिसिङ भनेको को मान्छे होला भने अब चिनिने थिएन नि त होइन।
हजुर।
जति जति छ अब नजिकको मान्छेले चिनिने नाममा त। अब मिडियामा गएर भाइरल भइसकेपछि सुन मान्छे भन्ने विश्वमा नाम चल्यो होइन।
हजुर।
म जस्तो सुकै ठाउँमा पुग्दा पनि बच्चादेखि बुढापाका एकदम खुसी होइन, सबैले चिन्छन्, रमाउँछन्, सेल्फी खिचाउँ भन्छन् होइन।
सबैले चिन्छन्, रमाउँछन्।
त्यस्तो त हो नि, धेरै डिफ्रेन्स छ।
भनेपछि धेरै फरक पऱ्यो भनौँ जीवनमा, लाइफमा होइन, दैनिक जीवनमा।
पऱ्यो जीवनमा धेरै फरक पऱ्यो।
अनि अबको प्लान तपाईँको के छ? अब यो कलाकारितालाई निरन्तरता दिने कि नदिने कि आफ्नै जुन पेसा गरिराख्नु भएको छ अहिले यो सरसफाइ सम्बन्धीको यसैलाई दिने कि फर्दर अरू कुनै त्यस्तो नयाँ प्लान केही छ कि?
अब नयाँ प्लान भन्दा पनि यस्तो छ, अब मेरो जुन गरिरहेको काम चाहिँ अब किनभने यत्रो 30औँ वर्ष भयो लगभग होइन।
हजुर।
त्यसैमा रोजीरोटी अरूलाई पनि दिएको छु होइन, रोजगार दिएको छु, प्लस आफ्नो भनौँ न परिवारलाई पनि भनौँ पालेको छु होइन।
हजुर।
त्यसलाई त अब छोड्ने कुरै भएन, यसलाई चाहिँ राम्रो कसरी बनाउने भन्नेतिर लागिरहेको छु।
हजुर। हजुर।
कसरी व्यवस्थित गर्नुपर्छ भनेर पनि लागिरहेको छु। अब गर्न खोजेको पनि हो। म पोहोरको वर्षमा म धेरै मुद्दा मामलामा मुसिएँ, जस्तै बाटोमा काम गरिरहेको थिएँ मैले, र पनि फोहोर गरेको थिइनँ।
हजुर हजुर
अब सरकार कस्तो भन्ने कुरा मलाई पनि दुःख लाग्छ क्या, किनभने बाटोमा गऱ्यो भने तपाईँहरू व्यवस्थित गर्नुहोस् भन्ने, बाटोमा गर्नु नदिने सडकमा। अब जस्तै आफूले सबै मर्म बनाएर बस्नु खोज्दा पनि तपाईँहरू बनाएको ठाउँ भत्काइदिन्छ, तपाईँहरू निक्लेर जानुहोस् भन्ने।
हजुर।
काम गर्न यति कठिनाइ छ। त्यसै विषयमा त मुख छोडेको कारणले मैले त्यो बेलामा एक सर्ट हान्दाखेरि म 7.5 लाख रुपियाँमा पनि परेँ, सायद तपाईँलाई थाहा छैन होला।
ए, दण्ड जरिमाना पनि एकपल्ट चाहिँ मैले सुन्न चाहिँ सुने हो, तर ठ्याक्कै सबै कुरा चाहिँ मलाई थाहा छैन।
दण्ड जरिमाना मतलब
त्यहाँ पऱ्यो अरे लफडा पऱ्यो अरे भन्नेसम्म चाहिँ सुने हो मैले।
होइन, त्यो दिन यो भन्छ नि दशा भनेको बाजा बजाएर आउँदैन। म 24 घन्टा त्यतैतिर हिँडिरहने, कामतिर हेरिरहने मान्छे। त्यो दिन म कोटेश्वरसम्म जानुपर्ने थियो, केटाहरू काम गरिरहेको थियो।
हजुर
त्यो चाहिँ भनौँ सरकारी कर्मचारी रहेछ ढल विकासको भनौँ न, त्यसले आएर बबाल मुख छाडिरहेको छ त्यो केटाहरूलाई।
हजुर हजुर।
के भयो यहाँ, के भइरहेछ भनेको क्यामेरा लाएर फोटो खिचिरहेको छ, फोहोर मैलाको काम गर्ने केटाहरूको। अनि भाइ यो के गर्न लागेको भन्ने बित्तिकै उसले मलाई मुख छोड्यो। अलिक दादागिरी शैलीमा आएपछि मैले पनि सहन सकेन होइन, मैले एक सर्ट हानेको। त्यति कारणले गर्दा म 24 दिन जेल पनि बसेँ, 7.5 लाख रुपियाँ पैसा पनि तिरेँ, 2 लाख धरौटी हानिदियो। सरकारी वकिल प्राइभेट वकिल किन्नु पऱ्यो, बसेर खानु पऱ्यो होइन, इत्यादि गर्दाखेरि मेरो खर्च भयो।
त्यो तपाईँको सरकारको नियम अनुसार कानुन अनुसार तपाईँले गरिराखेको त्यो चाहिँ नियम विपरीत थियो कि?
किन नियम विपरीत दिनु? मैले त सेवा दिएको छु जनतालाई, घर घरमा गएर फोहोर उठाएको छु। जनताको फोहोर उठाउँदाखेरि एउटा समाज सेवा, समाजमा राम्रो काम गर्छु भन्दा र गर्दाखेरि त्यो व्यक्तिलाई जेलै हाल्ने हो त? सरकारले पनि बुझ्नु पऱ्यो नि त। त्यो चाहिँ दुःख लाग्छ क्या मलाई।
भनेपछि सरकारको नीति राम्रो छैन।
ठिक छैन, एकदमै भइसक्यो अहिले नै। जस्तै मैले त्यहाँ के भन्छ सरकारी जग्गा हडपेर चाहिँ मैले त्यो बनाएको होइन, संरचना बनाएको होइन, व्यक्तिको जग्गा लिएर मैले 65,000 भाडा तिरेर अहिले काम गरिरहेको छु।
हजुर हजुर।
अब के छ भने सरकारको अब त्यो जुन लफडा भइसकेपछि मैले तयार गरेर पारी सरिसकेपछि के भने गोकर्णेश्वरको फोहोर कागेश्वरीमा ल्याउनु मिल्दैन भनेर कागेश्वरीले नोटिस टाँस्थ्यो, विरोध गर्यो, नगर प्रहरी दिनकै पठाइदियो होइन।
कागज। हजुर
अब त्यहाँ धेरै मुद्दा मामला, अहिले पनि मैले त्यहाँको भाडा तिरी नै राखेको छु, गाडी चाहिँ अलिक पर लगेर बाटोमा काम गरिरहेको छु।
हजुर हजुर।
यो त सरकारले बुझ्नु पऱ्यो नि त्यस्तो कुरा त, हामीलाई त प्रोत्साहन दिनुपर्ने।
अनि यसमा तपाईँलाई स्थानीय निकायले कुनै सहयोग गरेन?
स्थानीय निकायका पनि म धेरै पुगेँ।
हजुर
अब हाम्रो गोकर्णेश्वरभित्र तपाईँले जग्गा भेट्नुहुन्छ कतै भाडामा अथवा सार्वजनिक जग्गा भेट्नुहुन्छ भने तपाईँलाई सिफारिस तुरन्त हामी लेखिदिन्छौँ।
हजुर।
अब पारीकोमा चाहिँ हामी पारिपट्टि कागेश्वरीमा चाहिँ हामीले पनि त्यति भन्नु मिलेन, गर्नु मिलेन भन्ने खालको कुरा चाहिँ मैले सुनेँ।
त्यो समन्वय भूमिका त निर्वाह गर्न सक्थ्यो होला नि त।
चासै नभएको होला नि उहाँहरूलाई पनि, मेयरलाई, वडा अध्यक्षहरूलाई होइन।
आखिर त यही नगरकै फोहोर तपाईँ सङ्कलन गरिराख्नु भएको छ।
हो त
त्यो समन्वयकारी भूमिका त प्रतिनिधिहरूले त त्यो त्यति त गरिदिनु पर्ने हो।
गर्नुपर्ने त वास्तवमा त नगरपालिकाले गर्नुपर्ने काम हामीले गरिरहेछौँ हाम्रो लगानीमा।
हजुर
नगरपालिकाले हामीलाई 1 लिटर तेल पनि दिँदैन, गाडी घोडा त कुरै नगर्नुहोस् होइन।
हजुर हजुर
भनेपछि यति सपोर्ट चाहिँ गरिदिएको हुन्छ भने, गरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ मेरो पनि आशा हो।
हजुर
तर म धेरैचोटि नगरपालिका पनि पुगेँ, अब हुँदाखेरि उहाँहरूले खै अहिलेसम्म कुनै चासो देखाए जस्तो लागेन।
हजुर। चासो देखाउनु भएन। अब त यो पछिल्लो समय अलिकति हामी राजनीतिक कुराहरू पनि गरौँ न, होइन? यो पछिल्लो समय सरकारमा बस्नेहरूले जुन खालको गतिविधि गरिरहेका छन्, यो गतिविधिबाट तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
म त सन्तुष्ट छैन यो विषयमा त। यो चाहिँ एकदम के नाटक जस्तो होइन, बच्चाले खेलेको खेल जस्तो, राजनीति चाहिँ एकदम घिनलाग्दो भएर आइसक्यो कि मलाई चाहिँ ठिक लागेन।
घिनलाग्दो छ। अब पछिल्लो समय रविले चाहिँ कान्तिपुरका चाहिँ ओनरलाई चाहिँ सिरोहियालाई चाहिँ समातेर लिएर गएका छन्। यस विषयमा तपाईँको भन्नु केही छ?
त्यो विषय त्यो त मैले हेर्नु पाएको छुइनँ होइन, हेरेको छैन।
हेर्नु भएको छैन।
अब यो अहिलेको राजनीति चाहिँ अब भनौँ न कहिले को के भयो, कहिले कहाँ पुगेको हुन्छ होइन।
यो बुझी साध्य पनि छैन।
बुझी साध्यै छैन यो नौटङ्की नाटक जस्तो होइन। अब के नै गर्छु भनेर जाने पनि हो, ठाउँमा पुगेपछि त्यही हो ताल अरूको जस्तो पुरानै नेताहरूको जस्तो देखिन्छ होइन।
हजुर हजुर हजुर।
आफ्नो स्वार्थको लागि मात्रै राजनीति गरे जस्तो मलाई चाहिँ लाग्छ, आफ्नो लागि मात्रै
आफ्ना लागि मात्रै, आफ्नो र आफ्नो परिवारका लागि, बाँकी जनताहरू भाँडमा जाउन्।
मात्रै, जनताको विषयमा कहिल्यै सोचेन। म अब भने नि, म पनि बुझ्ने भइसकेँ नि अब यो सङ्घर्ष गरेर यहाँसम्म आएर 30औँ वर्ष म यो ठाउँमा फोहोर मैलामा लडेर होइन, हरेक कुराहरू बुझिसकेँ मैले, राजनीति पनि बुझिसकेँ र यो व्यवसाय बुझिसकेँ होइन।
हजुर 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 हजुर।
तर मलाई चाहिँ अहिलेसम्म यो सरकारले गरिदिने र राम्रो गर्छ भन्ने चाहिँ मलाई लाग्दैन कहिले पनि।
जनताको बारेमा कुनै पनि राजनीतिक दलले सोच्न सकेन।
छैन। हामी त उही के भन्छ न्युज सुन्ने हो, नौटङ्की सुन्ने हो, बस्ने हो।
हजुर,
अब के गर्ने त, हाम्रो त उपाय छैन।
त्यति मात्रै। अब तपाईँको आर्थिक पाटो अलिकति केलाउँ न। तपाईँले यहाँ घर सर बनाएर बस्नु भएको छ कि तपाईँ अहिलेसम्म कोठामै बस्नु भएको छ कि? ए
होइन, मैले घर त बनाउने पनि बनाएँ, जस्तै बनाउने बेच्ने, अब जमडाँडा पनि थियो एउटा, त्यो पनि बेचियो होइन।
हजुर। ए हजुर।
बनाउने बेच्ने गरेँ, अब फेरि अब बनाउँदैछु अब हालसालै। अब सायद तपाईँको छिमेकी होला म।
ए ए ए ए तपाईँलाई
सुन मान्छेहरू 12 रुपियाँ सुन मान्छे अब यतातिर त सरजी होइन, अलि वरतिर बिहान बेलुका यसो त्यो उसमा हाम्रो मन्दिर अगाडि भेट होला जस्तो पो छ।
ए हुन्छ, तपाईँलाई स्वागत छ। के भयो र, तपाईँ जस्तो छिमेकी पाउँदा त म पनि खुसी भइहाल्छु नि।
धन्यवाद हजुर।
भनेपछि अरू बाँकी कुराहरू स्वास्थ्य अहिलेसम्म सबै ठिकै छ, नर्मल छ?
एकदम एकचोटि चाहिँ म सुगरले ग्रस्तै थिएँ।
हजुर
म लगभग मेरो 7 किलो कपाल मात्रै थियो होला, तपाईँले पनि देख्नु होला त्यो बेला 1.5 लाख थियो।
हजुर हजुर
प्लस त्यसमा अब 1 किलो जति चाँदी मात्रै भराएको थिएँ मैले, बुट्टा हालेर यसरी कपालमा छिराएको थिएँ।
हजुर
अनि म अलिक सिकस्तै अब उठ्दा पनि रिङ्गाटा लाग्ने, ढल्ला जस्तो हुने होइन, खाना नरुच्ने, मान्छे शिथिल हुँदै गइसकेपछि यसो सोचेँ अब त्यो त भारी हो नि त धेरै।
हजुर हजुर
तपाईँको सुत्दा पनि अब बिचमा राख्यो भने बिजाउने, साइडमा राख्दा पनि टाउकै तान्ने, त्यो भएको कारणले मैले धेरै मन चाहिँ लागेन मलाई काट्नलाई, त्यति लोभ लाग्यो कि इच्छा नपुगिकन चाहिँ मैले कपाल काटेँ।
हजुर हजुर हजुर। ए हजुर
कपाल काटिसकेपछि औषधि अलिकति खाएँ होइन, रेगुलर छ भनौँ न, बिहान एक टाइम खान्छु जडीबुटीको।
हजुर हजुर।
अनि स्वास्थ्य चाहिँ एकदम सुधार भएको छ अहिले।
अहिले ठिक छ।
मात्र एउटा रोग भनेको चाहिँ मेरो सुगर मात्रै हो, फेरि अरूमा त्यस्तो छैन।
सुगर छ। सुगर त अब यो प्राय अब उमेर सँगसँगै यो आउने चिज हो, आउँदो रहेछ।
आउने चिज रहेछ हो, 40 कटेपछि आउँदो रहेछ भनौँ न।
हस् त दर्शकवृन्द, हामीले हेर्दाखेरि तपाईँहरूलाई अचम्म लाग्यो होला, गेटअप हेर्दाखेरि छक्क पर्नुभयो होला, तर उहाँ यति मनको धनी हुनुहुन्छ, यति इमान्दार हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो श्रममा विश्वास गर्नुहुन्छ, श्रम गरेर खानुपर्छ भन्ने खालको शिक्षा चाहिँ उहाँबाट हामीले लिन सक्छौँ होइन। मान्छे दुःख पाएर कोही विदेशी नै के गर्ने हुन्छ, तर जतिसुकै दुःख परे पनि, जस्तो सुकै कठिनाइ आए पनि त्योसँग डटेर लडेर आफ्नै ठाउँमा आफैले केही गरेर बाँच्न सकिन्छ भन्ने कुराको चाहिँ एउटा ज्वलन्त उदाहरण हाम्रो सुभाषजी हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद सुभाषजी।
धन्यवाद हजुर, नमस्कार। अब मौका दिनुभयो,
हजुर
अब केही शब्द राखेँ, अब फेरि पनि खबर गर्नुभयो भने म फेरि आउँछु।
हजुर, हुन्छ, यहाँलाई फेरि आगामी दिनहरूमा पनि हामी सम्झिनेछौँ।
हस् सर, हस् हस्, धन्यवाद, हस्।
आजलाई बिदा। हस्, धन्यवाद।